हेलो नमस्ते साथीहरू, welcome back to our channel. अनि म चाहिँ आज मेरो छोरीको स्कुलमा प्रोग्राम छ, त्यही भएर चाहिँ जाँदैछु। म चाहिँ अलिकति ढिलो पनि भएँ, नानी चाहिँ अघि स्कुलबाटै गइसक्यो। अनि कति बजेबाट सुरु हुने भनेर थाहा थिएन क्या मलाई चाहिँ। अनि 9:10बाट सुरु हुने रहेछ। म चाहिँ यहीँ छु 9:30सम्म। अब जस जान्छु, केही छैन, 12 बजीसम्म हो नि त। अनि के कस्तो हुन्छ त्यहाँनिरमा म चाहिँ देखाउँछु है त तपाईँहरू सबैजनालाई। जस राम्रो भयो भने चाहिँ देखाउँछु, नत्र देखाउँदिनँ। मौसम पनि यस्तो छ कि चिसो न चिसो, अनि चिसो भन्दा नि आज खासै चिसो चाहिँ रहेनछ, तर पनि हिउँ चाहिँ एकदम छँदैछ। अनि चिप्लो न चिप्लो बाटो पनि होइन। अनि म चाहिँ अब टिचरलाई केही किनिदिन्छु, मार्केट छिर्छु एकछिन, अनि त्यसपछि बसमा जान्छु। बसमा जानु पनि त्यही 10-15 मिनट लाग्छ। पछि यस्तो छ है, पछाडि देख्नुहुन्छ मौसम चाहिँ एकदम हिँड्नै नहुने, हिँड्नै मन नपर्ने खालको छ मौसम चाहिँ। तर के गर्नु होइन, नहिँडी पनि हुँदैन। म चाहिँ को मार्केटभित्र छिर्छु अनि यसो केही लगिदिनु पऱ्यो टिचरलाई। डिसेम्बर हामीलाई पो खासै वास्ता हुँदैन होइन, अब उनीहरूको त के हाम्रो दसैँ तिहार जस्तै हो नि त। म के किन्छु अहिले देखाउँछु है त। अनि यहाँ चाहिँ क्रिसमसमा चल्ने फुल चाहिँ हो, यस्तै यस्तै हो। मैले चाहिँ यहाँ त अब खै कलरै थाहा हुँदैन है कुन कलर हो भनेर, यिनीहरू पनि लगिदिँदा हुन्छ। अनि यो चाहिँ हाम्रोतिर लालपाते भन्छ है, हो यस्तो पनि लगिदिँदा हुन्छ। तर यो चाहिँ एकछिन फुल्छ अनि पछि मरिहाल्छ, फेरि फेरि फुल्छ जस्तो लाग्दैन। यो खालको एउटा लगिदिनु पर्यो, तर कुन चाहिँ लगिदिउँ त? ए यहीँ रहेछ नि त कलर, यो सेतो रहेछ। यो कलरमा रेड भए चाहिँ राम्रो हुन्थ्यो है, रेडै पो रहेछ हौ। तर अरूभन्दा त यही राम्रो हो कि जस्तो लाग्यो। अँ वा, फाइनल्ली रेड भेटेँ। अब यो एउटा लगिदिन्छु, अनि हेरौँ अब चक्लेट लगिदिन्छु होला अर्को। यहाँ मुनि नि अर्को नि आउँदैछ क्या। ल म चाहिँ यो बोकेँ है त टिचरको लागि। यो चाहिँ को मार्केट हो। यहाँ चाहिँ सामानहरू अलिकति महँगै पाउँछ, तर एकदम क्वालिटीको पाउँछ क्या। प्रायः म आउने पसल चाहिँ यहीँ हो। अब चक्लेट चाहिँ यो सानोमा लगिदिनु पर्ला कि कस्तो हुन्छ खै थाहा छैन हौ भित्र त। यो लगिदिनु पर्यो, मैले पनि खाएको छु नि त। यो चाहिँ एकदम मिठो हुन्छ, यो चाहिँ एकदम मिठो लाग्यो मलाई। अनि ल है, म अब एकैचोटि पर बाटोमा जाँदा देखाउँछु। ल अब म चाहिँ निस्केको। मलाई चाहिँ यो क्यालेन्डर टाइपको एउटा को मार्केटबाट गिफ्ट पनि दिनुभयो। अनि यहाँ चाहिँ मेरो म्यामको लागि यति वान बस त पर्दछ। कुद्दिम कि क्या हो, बस पनि हिँड्यो। म चाहिँ ठिक्क आइपुगेँ है। म एकचोटि चाहिँ गएको होइन, अब नेक्स्ट बितेको है थाहा छैन। धेरै जङ्गल छ फिनल्यान्डमा चाहिँ। ए यहाँ नि रहेछ एउटा स्कुल, यही हो। म चाहिँ यहीँ झर्नु पर्यो। चाहिँ यहाँदेखि निकै पर पो छ त जानुपर्ने त। यस्तो छ मौसम चाहिँ, उसो लागेर पुरै है।
म त यो हुस्सु लाग्यो भने त ठ्याक्कै सङ्क्रान्ति डाँडाको याद आउँछ हौ। यही बसमा आएको म, बस चाहिँ गयो। यस्तो छ यहाँ आउँदैछ घर, यस्तै हुन्छ यहाँको चाहिँ प्रायः। यहाँदेखि यता गएको जस्तो लाग्छ। धन्न चिसो चाहिँ रहेनछ हौ आज। यसो थाहा छ नि तपाईँहरूलाई, हामी लोएनको प्रोग्राममा यहीँ आएको थियौँ क्या, अनि त्यही बिल्डिङमा रहेछ आज पनि प्रोग्राम चाहिँ। यस्तो छ यहाँको हाल। ल म चाहिँ स्कुलको छेउछेउ पनि आइपुगेँ है। ढोका पो कसले खोलिदिने हो थाहा छैन। यस्तो छ मात्र छ, चिसो चाहिँ धन्न रहेछ। ल म समरको जुत्तामा आइदिइरहेको छु, चिसो रहेन रहेछ धन्न। पर्सनल घर चाहिँ यस्तो हुन्छ है यहाँको। म चाहिँ आइपुगेँ त्यो स्कुलमा चाहिँ। अब हेरौँ है, हाम्रो श्रेयाहरू चाहिँ कता छन् थाहा छैन। ए स्कुल हो, स्कुल चाहिँ त्यहीँभित्र जानुपर्ने भन्दै हुनुहुन्थ्यो सेकेन्ड फ्लोरमा। अब हेरौँ है, म त्यहाँ गएर देखाउँछु। श्रेया ऊ त्यहाँ चाहिँ के गर्दैछ? अब चाहिँ क्लास सुरु भयो नानीहरूको। म चाहिँ अलिकति ढिलो आएको छु क्या, अनि त्यही भएर चाहिँ अब घर फर्केको। अनि भोलि फेरि आउँछु। भोलि चाहिँ ठिक्क टाइममा आउनु पऱ्यो क्या, अब आज टाइम थाहा भएन नि त, अनि त्यही भएर चाहिँ अब म चाहिँ फर्केको आजको लागि चाहिँ। अब भोलि फेरि म भिडियो बनाएर त्यहीँनिरमा जोइन गर्छु है त। धेरै टाढा छैन नि त, अनि केही पनि हुन्न। हेर मोटाएर के भन्नु र हो, नखामै होइन झन् साह्रो खाउँ खाउँ लाग्छ होइन। त्यही भएर चाहिँ चुइगम चाहिँ मेरो साथीले प्रायः चुइगम खाइरहेको हुन्छु म चाहिँ। खाना खाँदा मात्र होला, नखाने भनेको न त है। चुइगम चाहिँ साथी जस्तै हो क्या मेरो। चुइगम खायो भने चाहिँ बोल्न पनि कन्फिडेन्ट आउने त्यस्तो हुन्छ मलाई चाहिँ होइन। हल्का पानी पनि परिरहेको छ। आजको आउटफिट यही लामो ज्याकेट लायो कुदो होइन। धेरै टाइम नहुने रहेछ नि त, एकैछिन रहेछ। उनीहरूको त्यहाँ प्र्याक्टिस होला, प्र्याक्टिस कि प्र्याक्टिकल, प्र्याक्टिस चाहिँ एकैछिन रहेछ, अनि त्यसपछि सकिहाल्दो रहेछ। अहिले अब अर्को क्लासको भइरहेको थियो, अनि अर्को क्लासको हुँदाखेरि अब फोटो खिच्ने कुरा नै भएन होइन। अनि अब उनीहरूको टाइम अनुसार हुन्छ नि त, टाइम कति बजीदेखि कति बजीसम्म कुन क्लासको भनेर। अनि नानीको चाहिँ 9-10बाट सुरु हुन्थेछ, मलाई त टाइम थाहा भएन। जस अब आज प्रोग्राम भन्ने त थाहा थियो, तर कति बजीदेखि कति बजीसम्म भन्ने पनि थाहा थिएन। अनि मैले चाहिँ अघि बिहानै म्यामलाई के अरे मेसेज पठाएर अनि भरे कल गर्नुभएको थियो र अनि सोधेको 9-10देखि भन्दै थियो। 9-10मा त म रेडी पनि भएको थिइनँ। अनि म रेडी भएर पसल पुगेर आउँदा चाहिँ टाइम धेरै गइसकेको थियो। कति बज्यो? अहिले त 10:04 भइसक्यो। बस स्टप त्यहाँ छ। अब म एकछिन बस गर्छु, त्यसपछि जान्छु घरै। अनि म ऊ पर बस रोकेर आएको नि त, यति धेरै त हिँड्नु परेन। भोलि चाहिँ 9 बजी भन्दै थियो, अलिकति अगाडि नै आउनु पर्यो। अब आजको त मिस भइहाल्यो। म चाहिँ अब एकछिन बस कुर्छु। हेलो साथीहरू, आज फेरि पनि म मेरो नानीको प्रोग्राम हेर्न जाँदैछु होइन, किनभने हिजो चाहिँ मैले उसको मेन प्रोग्राम हेर्न पाइनँ नि त, अनि त्यही भएर चाहिँ आज चाहिँ जाँदैछु। नजाँदा नि हुन्थ्यो, तर अब नानीहरूलाई चाहिँ अलिकति आफ्नो प्यारेन्ट्सहरू जानुभयो भने अलिकति मोटिभेसन हुन्छ नि त, जस मेरो मम्मी पनि बाबा पनि आउनु भएको छ भन्ने खालको हुन्छ। त्यही भएर चाहिँ म चाहिँ जाँदैछु। आज त कस्तो अँध्यारो छ हौ, रामै कसरी जाने होला, यस्तो सिसा जस्तो छ है। ल एकैछिन है, ल बाटो चाहिँ यस्तो छ, यस्तो हुन्छ यहाँ चाहिँ भन्दै थिएँ क्या, अघि नै त लडेँ नि त म। यस्तो छ, यस्तै यस्तो चिप्लो छ भने ल यस्तो सिसा जस्तो। बिचरा मेरो नानी कसरी गयो त आज। ल फोरै फोहोर लाग्यो। मेरो बस स्टप, बस चाहिँ आएकै छैन, ठिक आयो जस्तो छ है। बस त उता पो गयो त। म चाहिँ अघि यता माथिबाट आएको। ल बल्ल बल्ल आयो है मेरो बस। म चाहिँ यसमै जान्छु। दामी अहिले चाहिँ म चाहिँ हिजो ढिलो आइपुगेको थिएँ अनि उनीहरूको प्रोग्राम हेर्नु पाइनँ। आज चाहिँ छिटो आइपुगेँ क्या, नानीहरू बाहिरै होलान् सायद। यो चाहिँ यस्तो छ स्टेजहरू यस्तो भरे नानीहरू चाहिँ यहाँनिर होला उनीहरूको प्रोग्राम। श्रेयाको टिचर उहाँ पनि। अनि यहाँ चाहिँ सबै स्टुडेन्ट्सहरू बस्ने ठाउँ है यहाँ चाहिँ। जस म चाहिँ दुईचोटि आइसकेँ यहाँ चाहिँ। ल अब भरे म चाहिँ एकैचोटि देखाउँछु है त नानीहरू आएपछि। यहाँ चाहिँ श्रेयाको मेन टिचर बस्नुहुँदो रहेछ, अनि मलाई नि यहाँ बस्नु भन्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ क्यामेरा सेटहरू रहेछ, अनि उनीहरूले गरेको प्रोग्राम चाहिँ प्रोग्राम खिच्ने अनि कुन च्यानलमा आउँछ भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ मलाई त्यति राम्रो थाहा भएन, अब भरे म्यामलाई सोध्नु पर्यो। एकदम राम्रो छ। यहाँदेखि आउँछन् होला जस्तो लागिरहेछ नानीहरू चाहिँ। यहाँ चाहिँ स्टुडेन्टहरू आइसकेका छन्। ए यहाँ चाहिँ श्रेया अनि उता चाहिँ उसको साथी सेकेन्ड रो। श्रेयाको टिचर।
3J 1HK 46 UV ja valopaikat. Nauttikaa esityksestä.
श्री अब चाहिँ म घर जाने हो। अब म जाने। हेलो हेलो रोज, कस्तो भयो आजको ल भनिदेऊ त। मजा भयो? तिम्रो क्यारेक्टर देखे किन? ल
Say something.
ल है साथीहरू, म चाहिँ प्रोग्राम सकेर निस्कि पनि सकेको छु होइन। पानी पनि परिरहेको छ। हिजो चाहिँ पुरै बाटोमा हिउँ नै हिउँ थियो, आज चाहिँ सबै हिउँ पग्लेछ बाटोमा चाहिँ, तर साइडमा चाहिँ छ अझै पनि। अनि जस आजको दिन एकदम राम्रो भयो, रमाइलो भयो। अरूभन्दा नि अब उसको प्रोग्राममा म गएर त्यो बस्नु पाएँ, हेर्नु पाएँ, त्यही खुसी छु होइन। कसरी होल्ड गर्ने, कसरी समाउने क्या यो क्यामेरा त्यो पनि थाहा छैन। म यता कस्तो बाङ्गो आउँछ त हौ, कसरी समाउने। अब आज चाहिँ नानीको प्रोग्राम पनि सकियो आजदेखि, अनि उसको छुट्टी पनि अब के भन्छ क्रिसमसको छुट्टी पनि 10 दिन, जस्ट 2 हप्ता बिदा छ। अनि मेरो चाहिँ 4 दिन बिदा थियो। अब शनिबार आइतबार बिदा, त्यसपछि सोमबारबाट फेरि म चाहिँ काम जान्छु। नानी चाहिँ बसे घरै। अनि लास्टमा के भन्न चाहन्छु भने तपाईँहरू सबैजनालाई पनि ह्याप्पी क्रिसमस। अनि अब आउँदै गरेको होइन, छिटै आउँदैछ नेपाली ए सरी छिटै आउँदैछ इङ्ग्लिस न्यु इयर पनि, त्यसको लागि पनि ह्याप्पी न्यु इयर है त। सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। ल पानी पनि पर्न थाल्यो। अब म चाहिँ हाम्रो आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई होइन, जस्ट मन पर्छ भने, मन पर्यो भने चाहिँ हेरिसकेर सब्सक्राइब पनि गरिदिनुहोस् होला। मेरो चाहिँ अब नयाँ नयाँ च्यानल हो, सब्सक्राइबरहरू पनि धेरै हुनुहुन्न, अनि भिडियो बनाउनु पनि त्यति राम्ररी आउँदैन नि त, जस्तो पाएँ त्यस्तै हालिदिइराखेको हुन्छु। त्यही भएर चाहिँ मलाई चाहिँ माया, तपाईँहरूको साथ सपोर्टको आवश्यकता छ। त्यही भएर चाहिँ मन पर्यो, हाम्रो भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला, विशेष चाहिँ सब्सक्राइब है त। ल पानी पनि पर्न थाल्यो, यो यस्तै। बाई बाई साथीहरू सबैजनालाई। आजको हाम्रो भिडियो यस्तै रह्यो, यस्तै भयो है। फेरि पनि अरू अरू नयाँ नयाँ भिडियो लिएर, अझ राम्रो भिडियो लिएर आउनेछु भन्दै सबैजनालाई बाई बाई।